धेरै धेरै धन्यवाद छ यहाँहरूलाई र स्वागत पनि छ। यो हो फिल्मी किरो हिमालय टेलिभिजनमा। फिल्मी किरोमा तपाईँ सबैलाई थाहा छ, हामी यो नेपाली चलचित्रका खास गरिकन विकृति विसङ्गतिलाई हटाउनको लागि च्वास्स चुस्स प्रहार गर्छौँ र रिलिज हुन लागेको चलचित्रका बारेमा, त्यसै गरी चलचित्रकर्मीको बारेमा जानकारी दिन्छौँ, कुराकानी गर्छौँ। मेरा दाईहरूले, मेरा पिताजीहरूले तयार पार्नुभएको परिकार पस्किन्छौँ। आज पनि हामीसँग यस्तै रमाइला रोचक घोचक परिकार छन् फिल्मी किरोमा। सुरुवातमा फिल्मी चक्कर। म यो चलचित्र क्षेत्रभन्दा अलिकति पर जाँदैछु, अर्थात् राजनीतितिर। राजनीतितिर आज किन जाँदैछु भन्दाखेरि यो अहिलेको राजनीतिक चुनावी माहौल पनि मलाई चलचित्रभन्दा कम लागेको छैन। एकजना बहिनी मेयरमा उठ्दै हुनुहुन्छ, 21 वर्षकी नानी। बा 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 बा, मलाई जहाँसम्म लाग्छ उहाँ यो मेयरमा चुनावमा लड्ने होइन, उहाँ चाहिँ अन्तर्राष्ट्रिय गाली प्रतियोगितामा भाग लिनुभयो भने गोल्ड मेडल कहीँ जाँदैन ठ्याक्कै। ओहो, गाली गर्न पनि कति जाने, फट्टा जसलाई गाली गर्न पनि जाने, जसरी गाली गर्न पनि जाने। ओहो, डोजरमाथि चढ्दा त यति गाली गर्नु भएको छ, यदि क्रेनै भेट्टाएर माथि चढ्न पाउनु भयो भने कति गाली गर्नु होला। त्यसकारण म आम नागरिकलाई अनुरोध गर्छु, उहाँको वरिपरि चाहिँ यो डोजर र क्रेन राख्न सख्त मनाइ छ। अब यसबारेमा प्रतिक्रिया त लिनु पर्यो भनेर म कमरेड प्रचण्डका गएँ। उहाँलाई त उहाँले फुस्स कमल भनेर गाली गर्नुभयो। अनि कमरेड प्रचण्डलाई भने, तपाईँलाई गाली गर्दा त जनताले खुब समर्थन गरे नि, के भन्नुहुन्छ यसबारेमा? अनि उहाँले भन्नुभयो, निश्चित रूपमा एउटा कुरा ढुक्क हुनुहोस्, जनताले ताली बजाएको ती दर्शनाको कुरामा समर्थन जनाएर होइन, हातमा लागेको काठमाडौँको धुलो टकटकाउनलाई ताली बजाएका हुन्। यसरी ताली बजाउँदैमा समर्थन हुन्छ भन्ने छैन। र अर्को कुरो म भन्छु, झिँगाले सरापेर डिँगा कहिले पनि मर्दैन। धन्यवाद। त्यसपछि म अर्का वरिष्ठ नेता शेरबहादुरज्यूका गएर मैले भने, तपाईँलाई त स्यालबहादुर अरे नि, के भन्नुहुन्छ? अनि उहाँले भन्यो, भला भलदेखि म स्यालबहादुर हो नि, उहाँ चाहिँ कुहेमाया। अब एउटा कुरा हेर्दै जानुहोस्, यो स्यालबहादुरले कुहेमायालाई कसरी च्याप्प समात्छ भन्ने कुरो। र अब रन्जु दर्शना होइन, भलादेखि तर्सना हो, तर्सना, अब तर्सेर बस्नुपर्छ जिन्दगीभर, तर्सेर। र यसपछि फेरि अब हाम्रो कमरेड ओलीका त सोध्नै पऱ्यो भनेर म उहाँ कहाँ गएर यो दर्शनाको भनाइबारे यहाँको के छ प्रतिक्रिया? उहाँले भन्नुभयो,
मलाई के लाग्छ भने कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाइदियो। मलाई त केही भन्नुभएको छैन। धन्यवाद।
फिल्मी किरोमा अब एकैछिन ब्रेक।